परिवेश थियो त्यसमा खासै बदलाव आएको छैन। माइतीघर मण्डलामा हामीले प्रदर्शन गरेका थियौँ, हामीले भनेका थियौँ नाबालिका भनिने गायिकाले स्पष्ट रूपमा पल शाहजी निर्दोष हुनुहुन्छ, उहाँले मलाई टच पनि गर्नुभएको छैन, उहाँसँगको जे जति रिलेसन छ त्यो केवल पर्दामा सीमित छन्। हाम्रो रियल लाइफको सम्बन्ध हो, रियल लाइफमा हामी दाजुबहिनी सरह छौँ, भाइटिका लगाउन सक्छौँ, राखी बाँध्न सक्छौँ। यो पवित्र गङ्गा जस्तो सम्बन्धलाई धुमिल बनाउन मलाई उक्साइयो, भड्काइयो, मलाई प्रयोग गरियो, एउटा पटकथाको पात्र जस्तो बनाइयो र धाकधम्की दियो, आश्वासन दिइयो, फलाना तिलाना ढिस्काना भनेर केही मान्छे कुशुलेहरूको नामै उहाँले आफ्नो बयानमा तोक्नु भएको छ। बकपत्रमा उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँको पितालाई पनि धन्यवाद दिन चाहन्छु। त्यो आधारमा अदालतले, हामीलाई आशा थियो कि उच्च अदालतले उहाँलाई धरौटीको निम्ति आदेश दिनेछ र धरौटीमा बाहिर मुक्त भएर उहाँले केस लडेर फाइनल्ली उहाँ बाइज्जत रिहा हुनुहुनेछ भन्ने मेरो सोचाइमा एकदमै ठुलो वज्रपात भयो। पलजीलाई उच्च अदालतले छोडेन, यो हाम्रो विडम्बना दुःखको कुरा भन्नुपर्छ। त्यसपछि स्वत पब्लिक सडकमा आयो, आवाज बुलन्द गर्यो, मैले पनि बोलेँ, तपाईँहरूले खिच्नुभयो र यो सिलसिलामा केही चलखेलहरू भए, पलजीलाई फसाउनको निम्ति केही मात्रै होइन गम्भीर चलखेल भए। पानीमा मात्रै आफ्नो अस्तित्व सम्भव छ भनेर सोच्ने केही घटिया कलाकारहरू, कालो कोटधारी आइएनजिओ एनजिओका धन्दा सेठ कुसुलेहरूले सेटिङ गरेर अब पलजीलाई 12 देखि 14 वर्ष कुनै शक्तिले छुटाउन सक्दैन, हामीले तारतम्य मिलायौँ भन्ने स्याल यहाँ मचाए। तर एउटा कुरा म तपाईँलाई भन्छु, जुन अडियोको जिकिर गरिएको छ त्यो अडियो त आखिर पलजीले निर्माणाधीन नयाँ फिल्मको लागि बोलेको डायलग पो रहेछ त। त्यसमा उहाँले भन्नुभएको रहेछ सबै खाले सम्बन्ध भए पनि प्रेग्नेन्ट तिमी भएनौ के भयो त भनेर भनिएको कुरा त त्यो नयाँ मुभीको डायलग रहेछ, कलाकारले डायलग बोल्छन्, हो त्यसैलाई सबैभन्दा स्ट्रङ प्रमाणको रूपमा पेश गरिएको रहेछ। वकिलहरू पनि त्यति गतिला भएनन्। अब जब कोलमा तेल आउँदैन भने पिना त डेफिनेटली नयाँ फेर्नु पर्यो। हाम्रो भनाइ के हो भने गतिला गतिला वकिल राखेर टप किसिमको बहस गरेर प्रमाण र तथ्यहरू पेश गरेर पलजीलाई बाइज्जत रिहा हुने इन्भाइरोमेन्ट बनाउनु पर्छ।
दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज पनि तपाईँहरूमाझ ताजा अपडेटको साथ उपस्थित भएका छौँ। यति बेला पुण्य गौतम सर हुनुहुन्छ हामीमाझ। हामी केही महिना अगाडि केही विषयका चर्चा परिचर्चा भएका कुराहरूलाई हामी पुण्य सरसँग कुराकानी गर्न लागिरहेका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
जस्तो कि पुण्य सर, यति बेला पल्साका कुराहरू पनि केही आइरहेका छन्। केही महिना अगाडि त धेरै चर्चा अनि परिचर्चा भएका थिए। कतिपय पल्साका पक्षमा बोल्ने सामाजिक अभियन्ताले पनि गलत बोलेका आरोपमा उहाँहरूलाई कारवाहीहरू पनि भइरहेको थियो र हजुर पनि तनहुँसम्म जानुभएको थियो पल्सालाई नै भेट्नु भनेर। यति बेला के भइरहेको छ र यहाँलाई किन पल्सासँग भेट्न पाउनु भएन अथवा पाउनुभयो, बताइदिनुहोस् न।
म मेरो अभिव्यक्तिमा पुरा पुरा आत्मविश्वास राख्छु र सम्पूर्ण सत्यताका साथ मैले आफ्नो आवाजलाई बुलन्द गरिरहेको हुन्छु।
हजुर हजुर हजुर
यो कुरा तपाईँहरू लगायतका दर्शकवृन्दहरूलाई भलिभाँति जानकारी छ।
हजुर
पल शाह जतिखेर नितान्त एक्लो बनाइए, पल शाहको राक्षसीकरण भयो, पल शाहलाई दैत्य दानव जस्तो मन्स्टार जस्तो बनाइयो, त्यतिखेर पल शाहको पक्षमा बोलिदिने मान्छेको पनि अभाव थियो।
हजुर हजुर हजुर
हामी जस्ता केही मान्छे, जय किसनजी, म लगायतका मान्छेहरूले पल शाह निर्दोष छन्, उनलाई बाइज्जत रिहा गर्नुपर्छ भनेर आवाज बुलन्द गरेकै हो। तपाईँलाई एउटा कुरा म प्रष्टै भन्न चाहन्छु, हो हामीले जे कुरा अनुमान गरेका थियौँ आखिर त्यही सत्य निस्क्यो नि त। मैले तपाईँलाई भनिरहेको छु, म काठमाडौँ छोड्नु अगाडि एक हप्ता अगाडि मैले छोडेँ, छोड्नु अगाडि केही कुराहरू भएका थिए। मैले काठमाडौँ एक हप्ता अगाडि छोड्दाखेरि जुन परिवेश थियो त्यसमा खासै बदलाव आएको छैन। माइतीघर मण्डलामा हामीले प्रदर्शन गरेका थियौँ, हामीले भनेका थियौँ नाबालिका भनिने गायिकाले स्पष्ट रूपमा पल शाहजी निर्दोष हुनुहुन्छ, उहाँले मलाई टच पनि गर्नुभएको छैन, उहाँसँगको जे जति रिलेसन छ त्यो केवल पर्दामा सीमित छन्। हाम्रो रियल लाइफको सम्बन्ध हो, रियल लाइफमा हामी दाजुबहिनी सरह छौँ, भाइटिका लगाउन सक्छौँ, राखी बाँध्न सक्छौँ। यो पवित्र गङ्गा जस्तो सम्बन्धलाई धुमिल बनाउन मलाई उक्साइयो, भड्काइयो, मलाई प्रयोग गरियो, एउटा पटकथाको पात्र जस्तो बनाइयो र धाकधम्की दियो, आश्वासन दिइयो, फलाना तिलाना ढिस्काना भनेर केही मान्छे कुशुलेहरूको नामै उहाँले आफ्नो बयानमा तोक्नु भएको छ। बकपत्रमा उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँको पितालाई पनि धन्यवाद दिन चाहन्छु। त्यो आधारमा अदालतले, हामीलाई आशा थियो कि उच्च अदालतले उहाँलाई धरौटीको निम्ति आदेश दिनेछ र र धरौटीमा बाहिर मुक्त भएर उहाँले केस लडेर फाइनल्ली उहाँ बाइज्जत रिहा हुनुहुनेछ भन्ने मेरो सोचाइमा एकदमै ठुलो वज्रपात भयो। पलजीलाई उच्च अदालतले छोडेन, यो हाम्रो विडम्बना दुःखको कुरा भन्नुपर्छ। त्यसपछि स्वत पब्लिक सडकमा आयो, आवाज बुलन्द गरेर मैले पनि बोलेँ, तपाईँहरूले खिच्नुभयो। र यो सिलसिलामा केही चलखेलहरू भए, पलजीलाई फसाउनको निम्ति केही मात्रै होइन, गम्भीर चलखेल भए, खतरनाक चलखेलहरू भए। पलजीलाई फसाउनको निम्ति ठुला ठुला धन्दा सेठहरू लागि परे, आइएनजिओसँग सालनाल जोडिएका एनजिओहरू, त्यसै गरी कर्पोरेट बिग हाउसहरू, त्यसै गरी केही गल्लावालहरूले काठमाडौँका सुविधा सम्पन्न तारै होटलमा कुखुराका सापा लुस्नेदेखि, चिकन चिल्लीमा रमाउनेदेखि, स्याम्पेनका बोतलहरू फोड्ने अनि गिद्धे भतेर लगाउने, जितौरीको भतेर लगाउने कामहरू गरे। किन गरे? आखिर पल शाहले कसको के बिगार दिनुभएको थियो? कसको जौबारी फाड्नु भएको थियो? कसको छोरी चेली ताक्नु भएको थियो? कसैको केही बिगार्नु भएको थिएन। तर युरो डलर भारूको खेती गर्नको निम्ति पल शाहजी पतन भएर त्यो खरानीमा मात्रै आफ्नो अस्तित्व सम्भव छ भनेर सोच्ने केही घटिया कलाकारहरू, कालो कोटधारी आइएनजिओ एनजिओका धन्दा सेठ कुसुलीहरूले सेटिङ गरेर अब पलजीलाई 12 देखि 14 वर्ष कुनै शक्तिले छुटाउन सक्दैन, हामीले तारतम्य मिलायौँ भन्ने स्याल यहाँ मचाए। तर एउटा कुरो म तपाईँलाई भन्छु, जुन अडियोको जिकिर गरिएको छ त्यो अडियो त आखिर पलजीले निर्माणाधीन नयाँ फिल्मको लागि बोलेको डायलग पो रहेछ त। त्यसमा उहाँले भन्नुभएको रहेछ सबै खाले सम्बन्ध भए पनि प्रेग्नेन्ट तिमी भएनौ के भयो त भनेर भनिएको कुरा त त्यो नयाँ मुभीको डायलग रहेछ, कलाकारले डायलग बोल्छन् हो, त्यसैलाई सबैभन्दा स्ट्रङ प्रमाणको रूपमा पेश गरिएको रहेछ। वकिलहरू पनि त्यति गतिला भएनन्। अब जब कोलमा तेल आउँदैन भने पिना त डेफिनेटली नयाँ फेर्नु पर्यो। हाम्रो भनाइ के हो भने गतिला गतिला वकिल राखेर टप किसिमको बहस गरेर प्रमाण र तथ्यहरू पेश गरेर पलजीलाई बाइज्जत रिहा हुने इन्भाइरोमेन्ट बनाउनु पर्छ। अब गुनासोहरू सुनियो, वकिलहरू 2 हप्तासम्म पेशीमा वकालत गर्न गएनन्, पेशी चढेन। त्यसको कारण के रे भने उहाँहरूले पैसा पाउनु भएन रे, पारिश्रमिक पाउनु भएन। बिचरा पल शाहजीले के गर्ने? अब काटे रगत आउँछ निचोरे के भने जस्तो अवस्था, उहाँ हिरासतमा हुनुहुन्छ। अब उहाँको फ्यामिलीको सक्रियता कति छ भनेर गुनासो गर्नेहरू पनि छन्। बिचरा उहाँको पितामातालाई म कुनै दोष दिन चाहन्न, आफ्नो छोराको सम्झनामा रुँदा रुँदै थाकिसक्नु भएको छ, आँखाबाट आँसु रित्तिसकेको छ, आमा त मुटु रोगी पनि हुनुहुँदो रहेछ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि पलजीलाई यदि केस लड्न पैसाको अभाव भएको भए मैले त बारम्बार भनेको छु, अहिलेसम्म कोही आएनन्। अहिले पनि भन्न चाहन्छु, मलाई 9841417095 मा फोन गरेर अथवा यही इन्टरभ्यू चलिरहेको बेला फ्रेममा आउनुहोस्, म वकिल हुँ, म पलजीको केस लड्न चाहन्छु, तर मलाई फीको अभाव भयो भन्नुभयो भने म 10,000 छुट्याएरै हिँडेको छु, त्यो जुनसुकै सबै उहाँहरूलाई दिन सक्छु। लाखौँ लाख नेपाली जनताको अदालतबाट जनसमुदायले पल शाहजीलाई निर्दोष करार गरेका छन्। म निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ भनेर मेरो जन्मभूमिमा आन्दोलन गर्न जाँदाखेरि अदालतले सुनाएको गलत फैसलालाई भ्याकेट मार्फत सच्याउनुपर्छ भनिरहँदा पलजीको हकमा पनि न्यायको मन्दिर ठानिएको न्यायमूर्ति भनिएका न्यायाधीशहरूबाट सही फैसला आउँछ, न्यायालयबाट सही फैसला आउँछ भन्ने कुरामा म विश्वस्त छु। मलाई लाग्छ अबको एक महिनाभित्र उच्च अदालतले त रिहाईको आदेश दिएन, सायद दुई तहको जिल्ला अदालत तनहुँ र नवलपरासीमा उहाँले फैसला भएरै सफाई पाउनुहुनेछ, मैले विश्वास गरेको छु। अब अर्को कुरो मैले अलि लामो बोलेँ होला, तपाईँलाई भनिहालौँ।
ठिक छ, एउटा प्रश्न, एउटा
म निजगढबाट तनहुँ हिँडेँ लड्दै र पढ्दै, पानी झरी बादल सबै खेपेर, तर दुलेगौडामा त्यस्तो खालको तपाईँको एक हिसाबले सडकै जाम भएको अवस्था छिचोल्दै लड्दै र पढ्दै पुगेको, तर मलाई भेट्न दिएन। किन? म प्रशासनसँग प्रश्न राख्न चाहन्छु। मैले पललाई भेट्दाखेरि राम्रै हुन्थ्यो, राम्रै म्यासेज आउँथ्यो, पलजीले पनि पुण्य दाई आइदिए हुन्थ्यो भन्ने कामना गरेको। फेरि पनि हामीलाई रोक्न कसैले पनि सक्दैन। नेपालको संविधानको अधिकार उपभोग गरेर म एक दुई दिनभित्र फेरि भेट्न जाँदैछु पलजीलाई, जान्छु।
फेरि तनाव जानुहुन्छ। जस्तै कि समीक्षा बहिनीको कुरा पनि राख्नुभयो, कतिपय पलका फ्यानहरू
समीक्षा नभन्नु गायिका
नभनौँ ए ल, जस्तै कि गायिका बहिनीको पनि कुरा, पल्साका फ्यानहरू पनि धेरै थिए जसले चाहिँ पल्सा निर्दोषै हो भन्ने पनि कतिजनाले आफ्नो कुरा आफ्नो विचारहरू राखेका थिए। र यति बेला पैसाको कुरा थोरै आउँदा पल्सालाई निकाल्नको लागि केही पैसा चाहिँ उठाउने अथवा उठाइएको कसैले दिने थोरै पैसाको कुराहरू आइरहेको छ, यो पनि थोरै भनिदिनु।
उहाँको पलजीको बहिनी रोशनीले अस्ति एउटा दमदार स्ट्याटस लेख्नुभयो र पहिलोचोटि सम्भवतः सार्वजनिक रूपमा पलजीको फ्यामिलीको तर्फबाट यो क्लेम गरियो कि पलजीलाई छुटाउनु पर्यो, 60-70 लाख रुपियाँ चाहियो, करोड रुपियाँ चाहियो भनेर केही गलत मान्छेहरूले अफवाह फैलाएर देश विदेशबाट दनादन नोटहरू कलेक्सन गरिरहेको, पैसा कलेक्सन गरिरहेको, आफ्नो गोजी भरिरहेको, पलजीको नाउँमा धन्दा चलाइरहेको, चन्दाको धन्दा, लुटतन्त्र चलाइरहेको भन्ने खबर मैले सुने। मलाई बडो दुःख लाग्यो। म काठमाडौँ छाडेर निजगढ जानु र यहाँ चन्दाको धन्दा चल्नु उस्तै उस्तै समय भएछ। र ती चन्दाको धन्दा चलाउनेहरू को को हुन्? धन्दा सेठहरूको विवरण चाहियो। जसले जसको खातामा नाममा पैसा पठाउनु भएको छ उहाँहरूले टिकटक, फेसबुक मार्फत यी विवरणहरू सार्वजनिक गरिदिनु होला भन्न चाहन्छु। र पैसा लिनेहरूले पनि इमान्दारीपूर्वक यदि लिएको छ भने त्यसमा इमान्दारीपूर्वक त्यो पैसा सार्वजनिक गर्नु र पलजीको हक हितमा प्रयोग गर्नु भनेर म भन्न चाहन्छु। तर यस ढङ्गले काइते जाली झेली रकमी बेसारे तरिकाले पब्लिकलाई भ्रमित तुलाएर इमोसनल ब्ल्याकमेलिङ गरेर देश विदेशमा रहेका सिधा सादा मान्छेलाई विभिन्न ढङ्गले बार्गेनिङ गरेर जसरी पैसा फुत्काइएको छ, यो त यहाँ फेसनै हो। कुनै मान्छे सेलिब्रेटी हो, चर्चित भयो, पीडामा भयो भने त्यसको नाउँमा थुप्रो पैसा उठाएर आफू लखपति करोडपति हुने एउटा फेसन चलेको छ। हिरो हुन पनि पाइने अनि पैसा पनि कमाउन पाइने। योभन्दा अगाडि एकजना बालकको नाउँमा अथवा एकजना बालिकाको नाउँमा करोडौँ उठाउने मान्छे अहिले पनि सोसियल मिडियामा म हिरो हुँ भनेर हिँडिरहेका छन्। तिनी हुन त मुख देखाउन नालायक मान्छे हुन्। तपाईँलाई एउटा कुरा भन्छु म, याद गर्नुहोला, हलिउडमा जोनी डिपलाई जुन आपत पर्यो नि, त्यस्तै आपत यहाँनिर पल शाहजीलाई लाग्यो, नखाएको विष लाग्यो। हुन त पल शाहजीले असाध्यै मन पराउने गायक के के को निधन भएको छ, म श्रद्धाञ्जली दिन्छु। र पल शाहजी जस्तै क्रेज बोकेको क्यानाडियन रक गायक जस्टिन बिबरको अहिले देब्रे पाखो, यो अनुहारको देब्रे पाखो चल्दैन। उहाँलाई एउटा खतरनाक भाइरसले एट्याक गरेपछि पक्षघात भएको छ, प्यारालाइसिस भएको छ, आँखा झिम्काउन मिल्दैन, हाँस्न पनि मिल्दैन भन्ने सुन्दा मलाई दुःख लाग्यो। पल शाहजी त्यस्तै क्रेज बोकेको व्यक्ति हो। फरक के भइदियो भने जस्टिन बिबरलाई भित्री भाइरसले आक्रमण गर्यो, पलजीलाई बाहिरी भाइरसले आक्रमण गर्यो। भाइरस त दुवै भाइरस हुन्, को चाहिँ भाइरस छ र? याद गर्नुहोला, पलजीको पक्षमा हामीले कानुनी ढङ्गले एकदमै संवैधानिक तरिकाले आवाज बुलन्द गरेका छौँ। दुनियाँको कुनै तागतले पल शाहलाई सुशान्त सिंह राजपूत बनाउँछु भनेर नसोचे हुन्छ। उहाँलाई अहिले चार दिवारभित्र कैद गरिएको छ, काल कोठरीभित्र, तर उहाँलाई अदालतले आफ्नै फैसला मार्फत बाइज्जत रिहा गर्नेछ। म यो कुराको भरोसा गर्छु।
भनेपछि पुण्य सर केही दिनपछि पल शाहजीलाई भेट्न जानुहुन्छ
अवश्य, एकदम।
र यहाँले चाहिँ एउटा अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के छ सर हजुरको?
अन्त्यमा म के भन्न चाहन्छु भने पलजी तपाईँ निकै निराश हुनुहुन्छ अरे, आँसुहरू बगाइरहनु भएको छ भन्ने पनि सुने, कतिपयले हौसला बुलन्द भएको कुरा पनि गरे, तर तपाईँले आफ्नो आत्मविश्वास उचाइमा राख्नुहोस्, हौसला बुलन्द गर्नुहोस्, अगाडि बढ्नुहोस्। होलमूलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। तपाईँले हिम्मत हार्नु हुँदैन, तपाईँलाई अवश्य पनि न्याय हुन्छ, नखाएको विष लाग्दैन। र तपाईँमाथि जुन खालको लाञ्छना लागेको छ त्यो सोह्रै आना गलत प्रमाणित होस् र तपाईँ रिहा हुनुहोस्, म यही कामना गर्छु।
पुण्य सर, मेरो एउटा क्वेसन छ यहाँलाई। जस्तो 2 दिन अगाडि मात्रै होइन पलजीको बहिनी अर्थात् रोशनी राज्यलक्ष्मी शाहले चाहिँ एउटा जुन त्यो स्ट्याटस लेख्नुभयो नि, उहाँले त बकाइदा भन्नुभएको छ जुन पैसा उठाइएको भन्ने कुरा चाहिँ खास यो कसले चाहिँ उठाएको रहेछ, खास तपाईँको विचारमा को जस्तो लागेछ अहिलेसम्म?
मैले अनुमान लगाउन सक्दिनँ, किनभने मलाई थाहा पनि छैन यो विषयमा। म जब निजगढ गएँ त्यसपछि यो न्युज एकदम भाइरल भयो, सनसनीखेज भयो। केही त्यस्ता मानिसहरू हुन्छन् जसले जहिले पनि सुके खेती धन्दा गर्छन्, सेलिब्रेटीको नाउँमा चन्दा उठाउने काम गर्छन् र ती गलत तत्त्वहरू हुन्, तिनीहरूलाई एक्सपोज गर्नुपर्छ, तिनीहरूको छानबिन गर्नुपर्छ र तिनीहरूलाई कानुनी कारवाही गर्न पनि पछि हट्नु हुँदैन।
र पछिल्लो अवस्थामा जुन त्यो यो भइरहेको थियो नि, आन्दोलन पनि भयो होइन, तपाईँलाई जानकारी नै छ, तपाईँ आफै पनि स्वयं पनि गएर त्यहाँ बोल्नु भएको छ। जब यो कुरो आइसकेपछि चाहिँ यो आन्दोलन पनि सकियो,
के रहस्य छ त यसमा?
त्यही त अब।
अब यो आन्दोलन र चन्दा उठाउनेहरूको बिचमा केही रहस्य छ? यदि छ भने भन्नु पर्यो, होइन भने चन्दाका धन्दा। अब म एउटै कुरो भन्छु, दिने को हुन् उनीहरू यो भिडियो हेर्दैछन् भने हामीले फलाना तिलाना ढिस्कानाको नाउँमा कुनै संस्था हुनसक्छ, व्यक्तिको नाममा पैसा पठाइदिएका छौँ भन्नु पर्यो। अनि लिनेहरूले पनि आत्मालोचित भएर हो हामीले लियौँ, हामी सही काममा प्रयोग गर्छौँ भनेर भन्ने हिम्मत गर्नु पर्यो। अनि त्यसपछि साँच्चै त्यो पैसाको दुरुपयोग भएको छ भने कानुनी कारवाही गर्नु पर्यो। कुरा त्यो हो।
यत्रो
खबरदार, पलको नाउँमा कसैले पनि चन्दाको धन्दा र लुट मचाउन पाइँदैन।
4-4 महिना भइसक्यो उहाँ अहिलेसम्म निस्किनु भएको छैन। तपाईँको विचारमा चाहिँ उहाँ कहिले निस्किनु होला ठ्याक्कै भन्नुपर्दा चाहिँ?
होइन, यहाँ मैले सोसियल मिडियामा 60 लाखको खेल, 60 लाख भए सेटिङ हुन्छ आदि इत्यादि भन्ने सुने।
हजुर,
कृपया यस्तो शब्द प्रयोग गरिदिँदा पलजीलाई अप्ठ्यारो हुन्छ है, किनभने अदालत न्यायको मन्दिर हो र सेटिङको आधारमा अदालतले फैसला गर्दैन भन्ने कुरोमा हामी विश्वास गर्नुपर्छ। पैसाको आधारमा अदालतमा न्याय किनबेच हुँदैन, किनभने पलजी अलरेडी निर्दोष हुनुहुन्छ। त्यो एउटा फिल्मको प्रयोजनको लागि बोलेको डायलग बाहेक कुन चाहिँ प्रमाण छ उनीहरूसँग? त्यस कारणले गर्दाखेरि
तर आज भन्यो भोलि भन्यो गर्दै गर्दै 4 महिना भयो नि त, कहिले निस्किनु होला त उहाँ तपाईँको विचारमा?
एकदमै दुःखको कुरा, हामी त विदिन 24 आवर्स, 1 घन्टाभित्र, 24 घन्टाभित्र निर्दोष बरकरार भएर मुक्त हुनुहोस् भनेर चाहन्छौँ। तर यो कानुनको नौसिङ बुझिन सक्नु छ। हेरौँ, समयलाई कुरौँ, उहाँ अवश्य पनि रिहाई हुनुहुन्छ निकै छिटो, 1 महिनाभित्र।
यहाँले चाहिँ अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so.